ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु वैशाख 18 गते 2082 सालको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला र तपाईहरुले कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। र तपाईहरुले यस्तै धार्मिक ज्ञानवर्धक भिडियोहरू र राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं राशिफलतर्फ, विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 18 गते बिहिबार, तदनुसार मे 1 तारिक 2025 अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि आज नै परेको छ। आज वैशाख शुक्ल पक्षको चतुर्थी तिथि 11:42 जाँदासम्म रहनेछ बिहानको। त्यसपछि नेपाल सम्बत अनुसार 1145 पछलात्व सूर्योदय 5:24 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:26 जाँदा हुनेछ। अब लागौं पञ्चाङ्गतर्फ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको दिनमान रहेको छ 13 घडी 12 पला। आज नेपाल सम्बत अनुसार 1145 बचलात्व। आज नक्षत्र मृगशिरा नक्षत्र 2:37 जाँदासम्म रहनेछ। दिउँसोको करण भवक वृष्टि र भद्राकरण रहेको छ 12:20 जाँदासम्म। रातिको योग अतिखण्ड योग रहेको छ। भोलि 10:50 जाँदासम्म आज दिनभरि नै व्याप्त रहनेछ। चन्द्रमा 8:07 जाँदा उदय हुनेछ भने चन्द्रास्त साँझको 10:55 जाँदा हुनेछ। आज चन्द्रमा मिथुन राशिमा व्याप्त रहनेछन्। आजको साहित्यहरू आज चाहिँ साहित्यहरू केही पनि जुरेको छैन। अब लागौं लाभ अमृत र सोवेलाहरूतर्फ। सुरु गरौँ 5:24बाट 7:03 बजेर 3 मिनटसम्म सोवेला रहनेछ। 7:03 देखि 8:42 रोग बेला रहनेछ। 8:42 देखि 10:21 उद्योग बेला रहनेछ। 10:21 देखि 12:01 चर बेला रहनेछ। 12:01 देखि 1:40 लाभ बेला रहनेछ। 1:40 देखि 3:19 अमृत बेला रहनेछ। 3:19 देखि 4:58 काल बेला रहनेछ। 4:58 देखि 6:37 सोवेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 6:37 देखि 7:58 रोग बेला रहनेछ। 7:58 देखि 9:19 उद्योग बेला रहनेछ। 9:19 देखि 10:39 चर बेला रहनेछ। 10:39 देखि 12 बजेसम्म लाभ बेला रहनेछ। 12 बजेदेखि 1:21 अमृत बेला रहनेछ। 1:21 देखि 2:42 काल बेला रहनेछ। 2:42 देखि 4:03 सोवेला रहनेछ। 4:03 देखि 3:23 रोग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, लाभ अमृत र सोवेलाहरू सबै कार्यका लागि महत्त्वपूर्ण र राम्रा बेलाहरूको रूपमा लिने गरिन्छ। तपाईहरूले लाभ अमृत र सोवेलाहरूमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं राहुकाल, यमघण्टक, गुलिका काल र अभिजित मुहूर्ततर्फ। 3 बजेर आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब 1:41 देखि 3:20 राहुकाल रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। 5:25 देखि 7:04 यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो।
पुराण अनुसार यमकण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौँ गुलिक कालतर्फ। 8:43 देखि 10:22 गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक कालको शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौँ अभिजित मुहूर्ततर्फ। 11:35 देखि 12:27 अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौँ बिहिबारतर्फ। बिहिबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौँ। बिहिबारको दिन बहुमूल्य धातु तथा सामानहरू खरिद गर्न उपयुक्त मानिन्छ, जस्तै स्वर्ण आदि। बिहिबारको दिन कुनै पनि व्यवसायको क्षेत्रमा लगानी गर्न उपयुक्त मानिन्छ। अध्ययन तथा विद्यार्जनका लागि उपयुक्त मानिन्छ। अतः बिहिबारको दिन दक्षिण दिशा शिक्षण संस्थामा भर्ना लिँदा पनि उपयुक्त मानिन्छ। बिहिबारको दिन धार्मिक कार्यहरूका लागि मन्दिर तथा धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण आदिका लागि शुभ मानिन्छ। आर्थिक कारोबारका लागि पनि उपयुक्त मानिन्छ। विद्युतीय सामानहरू खरिद गर्न उपयुक्त मानिन्छ। यो दिन किनेका उक्त सामग्रीहरू धेरै समयसम्म टिक्छ, टिकाउ रहन्छ भन्ने विश्वास गरिन्छ। अशुभ कार्यहरूतर्फ लागौँ। दक्षिण दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। बिहिबारको दिन मदिरा तथा मांसाहारी आहार सेवन गर्न शुभ मानिँदैन। अब लागौँ शुक्ल पक्ष चतुर्थी तिथितर्फ। यो तिथि रिक्ता तिथिमा पर्दछ। गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्धका लागि यो तिथि शुभ मानिँदैन। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि आफ्नो प्रभाव राख्न यो तिथिमा उत्तम मानिन्छ तथा ऋणबाट छुटकारा पाउनका लागि पनि यो तिथिमा ऋण चुक्ता गर्दा उपयुक्त मानिन्छ। अब लागौँ सामान्यतया यो तिथिमा माङ्गलिक कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौँ विष्टिभद्रा योगतर्फ। विष्टिभद्रा करण अशुभ पापचर करण हो। यो करणलाई मृत्युको देवता यमराजद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। युद्ध, हिंसा, हत्या तथा निर्दयी प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। आगो सम्बन्धी कार्यहरू तथा अग्नि प्रज्वलित गर्नका लागि उपयुक्त मानिन्छ। शत्रुको नाश गर्नका लागि, प्रतिशोध लिनका लागि यो करण उपयुक्त मानिन्छ। बाधा, अर्चन, दुःख, कष्टहरू जे जति छन् ती सबैको सामना गर्न प्रतिज्ञा लिनका लागि पनि यो करण शुभ मानिन्छ। विष, जहर, हतियार आदिसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। यो करणमा शुभ तथा माङ्गलिक कार्यहरू गर्न वर्जित गरिएको छ। यो करणमा ग्रह स्वामी चाहिँ शनि हो। अब लागौँ अतिखण्ड योगतर्फ। देवता चन्द्र हो भने ग्रहदेव चन्द्र। यो योग महाअशुभ मानिन्छ कि यो योगमा गरिएका कुनै पनि कार्यहरू त्रिलोक, पाताल, धरती र स्वर्ग भरि केही पनि सिद्ध शुभ फलदायी हुँदैन। यो योगमा कुनै पनि शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौँ मृगशिरा नक्षत्रतर्फ। मृगशिरा नक्षत्रमा गर्न हुने शुभ कार्यहरूतर्फ लागौँ। यात्राका लागि अति उत्तम मानिन्छ। नयाँ खोज अनुसन्धान तथा अध्ययन सुरु गर्नका लागि उपयुक्त मानिन्छ। कुनै पनि कलात्मक तथा मनोरञ्जनात्मक कार्यहरू सुरु गर्नका लागि उपयुक्त मानिन्छ। यौनजन्य क्रियाकलाप तथा स्वास्थ्य उपचारसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। स्थानान्तरण गर्नु परेमा यो नक्षत्रमा गर्दा राम्रो मानिन्छ। सामाजिक कार्यहरू गर्नका लागि यो नक्षत्र शुभ मानिन्छ। सञ्चार तथा सूचना आदान प्रदान गर्नका लागि यो नक्षत्र उत्तम मानिन्छ। अथवा यो नक्षत्र उदयको दिन सूचना सम्प्रेषण गर्न उपयुक्त मानिन्छ। विज्ञान तथा मार्केटिङका लागि पनि यो दिन उपयुक्त मानिन्छ। नयाँ मित्रहरू बनाउनु परेमा यो दिन उपयुक्त मानिन्छ। नयाँ नाम राख्नु परेमा संस्था या शिशु आदिको यो दिनमा चाहिँ उपयुक्त मानिन्छ। धार्मिक तथा आध्यात्मिक कार्यहरूका लागि पनि यो नक्षत्र उदयको दिन शुभ मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। विवाहका लागि अशुभ मानिन्छ। कुनै पनि निर्दयी तथा क्रूर कार्यहरूका लागि यो दिन गर्नु उपयुक्त मानिँदैन। युद्ध, झगडा वा विवाद तथा मनमुटाव आदिका लागि पनि यो दिनको स्थिति शुभ मानिँदैन। कुनै पनि दीर्घकालीन समयसम्म प्रभाव पार्ने खालका निर्णय यो दिन गर्नु हुँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समापन भएको छ। पञ्चाङ्ग खण्डको समापनसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ।
सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा शिक्षकहरूको सहयोग मिल्नेछ। सानो प्रयासले गर्दा ठूलो कार्यहरू सम्पन्न हुनेछ। कला वा साहित्यको क्षेत्रमा सफलता मिल्ला। पारिवारिक सद्भावमा राम्रो आउनेछ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 1 रहेको छ। अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि पहिलाको सफलताले नयाँ कार्य गर्नमा हौसला जगाउनेछ। बुद्धिको उपयोगले विद्या र धनार्जन गर्न सकिनेछ। कानुनी मामिलाहरूमा सफलता मिल्नेछ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 3 रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि श्रमको उचित मूल्याङ्कन पाइएला। पारिवारिक जमघटको बीच रमाइलो समय बित्नेछ। व्यापार व्यवसायमा नयाँ अनुभव अनुबन्धनहरू सोचविचार गरेर गर्नुहोला। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 6 रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि रोकिएका कार्यहरू बन्नाले कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वहन गर्नुपर्ला। व्यापार व्यवसायमा राम्रो फड्को मार्न सकिनेछ। घर परिवारमा आफूभन्दा ठुलाको कुरालाई बेवास्ता नगर्नुहोस्। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 2 रहेको छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि सरकारी नोकरीमा पदोन्नतिको योग छन्। गृहिणीको गृहस्थ समय व्यतीत हुनेछ। नयाँ अतिथिहरूको आगमनले मन प्रसन्न हुनेछ। पिताको साथ सहयोग मिल्नेछ। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क 3 रहेको छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि आफ्नो क्षेत्रमा प्रभाव जमाउन सकिनेछ। सामाजिक दायित्व बढ्नेछ। युवाहरूलाई उच्च शिक्षालाई लिएर नयाँ अवसर मिल्नेछ। कार्यक्षेत्रमा योग्यता उचित मूल्याङ्कन होला। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 4 रहेको छ। अब लागौँ तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोस्। कार्यक्षेत्रमा दोहोऱ्याएर कार्य गर्नुपर्ला। प्रशासनिक वा राज्य क्षेत्रबाट काममा बाधा हुनेछ। नयाँ कार्य प्रारम्भ गर्नुको लागि उचित समयको प्रतीक्षा गर्नुहोस्। आजका लागि शुभ रङ गुलाबी हुने शुभ अङ्क 2 रहेको छ। अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ रहनेछ। निरन्तर प्रयासले सफलतामा पहिलो खुट्किलो राम्रो तरिकाले प्रारम्भ गर्न सक्नुहुनेछ। जीवनसाथीसँग भ्रमणको योग छन्। तपाईहरूको प्रेम प्रसङ्गको सुमधुर रहनेछ प्रेम सम्बन्ध। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 4 रहेको छ। अब लागौँ धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि कार्यक्षेत्रमा बुद्धि र बलको उपयोगले कार्य सम्पादन हुनेछन्। साथै गोपनीयताको ध्यान राख्नुहोस्। कार्यक्षेत्रमा न्यूनतम उपलब्धि चित्त बुझाउन नसकिएला। प्रशासनिक वा राज्य पक्षको कार्यमा बाधा आउनेछ। आजका लागि शुभ रङ हल्का निलो भने शुभ अङ्क 4 रहेको छ। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। नयाँ व्यापार व्यवसायको थालनी गर्दा राम्रो हुनेछ। शुभचिन्तकहरूले सल्लाह आवश्यक पर्नेछ। तपाईहरूको व्यापार व्यवसायमा कुशलताको समाजमा प्रतिष्ठा रहनेछ। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 6 रहेको छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि आफन्तहरूको सोचे जस्तो सहयोग नमिल्ला। कार्यक्षेत्रमा उच्च अधिकारीहरूबाट प्रशंसा पाइएला। स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। आय आर्जनमा नयाँ बाटोहरू खुल्नेछन्। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 3 रहेको छ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि इष्टमित्रहरूसँग भेटघाट हुनेछ। दायित्वको फुर्तिलो लागि सङ्घर्ष गर्नुहोला। तपाईहरूको माताको स्वास्थ्यलाई लिएर चिन्ता हुनेछ। अरूमाथि आँखा बन्द गरेर विश्वास नगर्नुहोला। आजका लागि शुभ रङ हल्का पहेँलो भने शुभ अङ्क 8 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ र तपाईहरूले गरेका कार्यहरू पक्कै पनि सफल हुनेछन्। तपाईहरूलाई ज्योतिष परामर्शका लागि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।